मेरो केवाइसी भेरिफिकेसन भएन, मैले जतिसुकै ट्राई गरे पनि ब्रोकरले खालि फेल्ड भन्छ, खालि रिजेक्ट गरिदिन्छ भनेर मलाई धेरै कमेन्टहरू मेरो भिडियोहरूमा आउँछ र धेरैजनाले ग्रुपमा पनि डिस्कस गर्नुहुन्छ र मलाई पर्सनली पनि धेरैजनाले मेसेज गर्नुभएको छ मेरो भेरिफाई हुँदैन किन हो भनेर। त्यही भएर यस भिडियोमा चाहिँ म तपाईँलाई तपाईँको एकाउन्ट किन भेरिफाई भइरहेको छैन, तपाईँले के गल्ती गर्दै हुनुहुन्छ भनेर सबै कुरो डिटेलली बुझाउने छु। त्यही भएर एकदमै ध्यान लगाएर हेर्नुहोला, किनकि तपाईँ ट्रेडिङ गर्न चाहनुहुन्छ भने तपाईँले यो केवाइसी भेरिफाई गर्नै पर्ने हुन्छ। चाहे तपाईँले पर्सनल एकाउन्टमा गर्नुहोस्, चाहे तपाईँले पर्फर्म एकाउन्टमा गर्नुहोस्, चाहे तपाईँले कुनै वालेट नै बनाउनु पर्ने केस छ भने जस्तै बाइनेन्समा, स्क्रिलमा वा राइज वर्कमा पनि तपाईँले यदि एकाउन्ट बनाउनुहुन्छ भने त्यहाँ पनि हामीले यी सबै एकाउन्ट भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यही भएर यो वान अफ the important चिज हो कुनै पनि ट्रेडरको लागि। त्यही भएर एकदमै ध्यान दिएर हेर्नुहोला, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म डिटेलली मैले कसरी भेरिफाई गर्छु र मैले चाहिँ कुनै पनि अहिलेसम्म रिजेक्सन फेस गरेको छैन भेरिफिकेसनमा, किनकि मलाई थाहा छ एक्ज्याक्टली केवाइसी भनेको के हो र किन गरिन्छ भनेर। त्यही भएर यो भिडियोमा चाहिँ म तपाईँलाई तपाईँले के गल्ती गर्दै हुनुहुन्छ त्यो पनि भन्छु र केवाइसी किन गरिन्छ त्यो पनि तपाईँलाई म डिटेलली बुझाउन कोसिस गर्छु। अब सबसे पहिलो हामीले के बुझ्नुपर्छ भने केवाइसी भनेको के हो। केवाइसीको हामीले फुल फर्म हेर्ने हो भने नो your customer भन्ने हो। यानि कि कुनै पनि कम्पनीले केवाइसी गराउँछ, तपाईँले ब्याङ्कमा जानुभयो भने ब्याङ्कमा पनि केवाइसी हुन्छ, ब्याङ्कले पनि तपाईँको डिटेल्स सोध्छ, तपाईँको पर्मानेन्ट एड्रेस, तपाईँको रिसेन्ट एड्रेस र तपाईँलाई ब्याङ्कले त समेत के पनि गराउँछ भने तपाईँको घर कहाँ छ भनेर त्यहाँ नक्सा बनाउन लगाउँछ। तिनीहरूको चाहिँ त्यो एउटा वे अफ एड्रेस भेरिफिकेसन हो। र हामीले यो हाम्रो ब्रोकर एकाउन्ट भेरिफाई गर्ने केसमा हेर्ने हो भने आइडेन्टिटी त ड्राइभिङ लाइसेन्स, पासपोर्ट वा नागरिकताको पनि इङ्ग्लिस भाग छ भने पछाडिपट्टि त्यसले भइरहेको छ। तर मान्छेको चाहिँ मेन चाहिँ प्रब्लम केमा हो भने एड्रेस भेरिफिकेसनमा हो। त्यही भएर एड्रेस भेरिफिकेसन चाहिँ किन भइरहेको छैन त्यो कुरो पनि भन्छु र डकुमेन्टहरू के के चाहिन्छ त्यो पनि भन्छु। त्यसैले अब हामीले केवाइसीको चाहिँ फुल फर्म हेर्ने भने के हो भने नो your customer, यानि कि कम्पनीले चाहिँ आफ्नो कस्टमरको डिटेल्स लिनुपर्ने हुन्छ। किन भन्दाखेरि अब ब्याङ्कमा किन लिन्छ भने त्यहाँनिर हामी पैसा डिपोजिट गर्छौँ, त्यहाँ मनीको कुरा आउँदैछ, त्यही भएर त्यो पैसा कहाँबाट ल्याएको हो, मनी लन्ड्रिङ त होइन, इलिगल कहाँबाट त ल्याएको होइन भनेर उनीहरूले आफ्नो कस्टमरको चाहिँ डाटा त्यहाँनिर उनीहरूले राखेका हुन्छन्। किनकि पछि गएर केही त्यस्तो फ्रड गरिहालेछ, कसैले मनी लन्ड्रिङ गरेको छ भने त्यो एकाउन्ट कसको, त्यो मान्छे कहाँ बस्छ, उसको बुवाको नाम के हो, हजुरबाको नाम के हो भनेर उसले उनीहरूले ट्र्याक गर्न सक्छन् भनेर त्यो केवाइसी भरेको हो। र ब्रोकरको केसमा पनि त्यही नै हो र पप फर्मको केसमा पनि त्यही नै हो। किनकि यहाँ पनि हामीले मनीको लेनदेन गरिरहेको छौँ, मनीको ट्रान्जेक्सन गरिरहेको छौँ र हामीले त्यो मनी जुन डिपोजिट गर्दैछौँ त्यो मनी कस्तो हो, ब्ल्याक त होइन, मनी लन्ड्रिङ त होइन भनेर थाहा पाउन लागि हो। र पछि गएर के फ्रड भइहालेछ भने, त्यस्तो केही इलिगल मनी रहेछ भने अब ब्रोकरले त्यो डिटेल्स दिन सक्नुपर्ने हुन्छ। जुन अथोरिटी छ, उनीहरूको जुन रेगुलेटरी बडी छ, उनीहरूलाई त्यो जुन फ्रड गर्ने छ व्यक्ति त्यसको डिटेल्स दिनुपर्ने हुन्छ। त्यही भएर उनीहरूले यो केवाइसी गर्छन्। र केवाइसी गर्दाखेरि आइडेन्टिटी मात्र थाहा पाएर मान्छेले त्यो मान्छे कहाँ बस्छ, व्यक्तिगत मान्छे त्यो कहाँ बस्छ भनेर थाहा पाउन सक्दैन आइडेन्टिटी मात्रै हेरेर। किनकि आइडेन्टिटी कार्डमा के हुन्छ, तपाईँको फादरको, ग्रान्ड फादरको घर कहाँ हो त्यो हुन्छ डिटेल्स त्यहाँनिर कुनै पनि आइडेन्टिटी कार्डमा। त्यही भएर आइडेन्टिटी कार्ड मात्रै हेरेर कहिले पनि मान्छेले चाहिँ एक्ज्याक्टली पिन पोइन्ट गर्न सक्दैनन् त्यो मान्छे कहाँ छ भनेर। तर एड्रेस भेरिफिकेसन भनेको चाहिँ के हो भने त्यहाँनिर एड्रेस हुन्छ र एड्रेस भनेको तपाईँले यदि त्यो कार्डको हाल्नुहुन्छ भने कहिले पनि एप्रुभ हुँदैन। किनकि एड्रेस भनेको के हो भने तपाईँ अहिले रिसेन्टली कहाँ बस्दै हुनुहुन्छ त्यसको एड्रेस दिनुपर्ने हो त्यहाँनिर। त्यसैले अब हामीले हेर्यौँ भने केवाइसी गर्नुको कारण के हो भने ब्रोकरले आफ्नो कस्टमरको डिटेल्स राख्नको लागि हो। र यदि तपाईँले कुनै पनि भेरिफिकेसन भर्नुभयो र फेल हुँदैछ भने कारणहरू धेरै हुन सक्छन्। अब डिटेलली हामी कुरो गरौँ किन तपाईँको चाहिँ एकाउन्ट भेरिफाई हुँदैन, कारण के के हो भनेर। सबसे पहिलो भनेको त डकुमेन्ट ब्लरी हुनु, मतलब क्लियर हुँदैन, उनीहरूले त देख्दैनन्, मजाले देख्दैनन् अनि तपाईँको एकाउन्ट भेरिफाई हुँदैन। त्यही भएर एकदमै क्लियरली कहाँनिर चाहिँ उज्यालो छ त्यहाँ गएर चाहिँ छाया नपर्ने हिसाबले त डकुमेन्ट पठाउनु होला। र अर्को कुरो के हो भने हामीले डकुमेन्ट कुन युज गर्ने भन्ने पनि हुन्छ। र अहिलेसम्म मैले कुनै अरू डकुमेन्टबाट चाहिँ भेरिफाई गर्न सकेको छैन, मैले अरू युज पनि गरेको छैन। अब अरू अरू तरिका छ भने मलाई थाहा भएन, तर ब्याङ्कमा ब्याङ्क स्टेटमेन्ट ल्याउनु भए पनि इनफ हुन्छ, किनकि त्यो भनेको एउटा रेजिस्टर ब्याङ्क हो होइन।
अब त्यो ब्रोकरले तपाईँको त्यो ब्याङ्क खोज्यो भने पनि उसले देख्छ यो एउटा कम्पनी हो भनेर थाहा पाउँछ। त्यही भएर ब्याङ्कको चाहिँ हाल्नुभयो भने एकदमै राम्रो हुन्छ। र प्रोसेस चाहिँ के हो भने म के भन्छु भने मैले सुरुमा कसरी भेरिफाई गरेको हो तपाईँलाई त्यो म हल्का स्टोरी भन्छु। जस्तै मैले सुरुमा जस्तै कुनै पनि ब्रोकरमा मैले एकाउन्ट खोल्दाखेरि के भएको थियो भने मैले एड्रेस भेरिफिकेसन फेल्ड गरेको थिएँ। फेल्ड कसरी भयो भने किनकि मैले त्यहाँनिर एड्रेस के हालेँ भने मैले मेरो नागरिकताको एड्रेस हालेँ त्यहाँनिर। तर अब एड्रेस भेरिफिकेसनको लागि चाहिँ उसले अब कुनै बिल हाल, कुनै ब्याङ्क स्टेटमेन्ट हाल भनेर मैले ब्याङ्कमा गएर स्टेटमेन्ट झिकेर त्यहाँनिर दिँदाखेरि उताबाट रिजेक्सन आयो। रिजेक्सन चाहिँ के भनेर आयो भने जुन मैले चाहिँ मेरो ब्रोकरको एकाउन्टमा जुन एड्रेस हालेको थिएँ मेरो नागरिकताको एड्रेस, त्यो चाहिँ ब्याङ्कमा मेरो जुन एड्रेस छ त्योसँग म्याच भएन, त्यही भएर रिजेक्ट भयो भनेर मलाई त्यस्तो आएको थियो। त्यसपछि मैले इमेलमा कन्ट्याक्ट गरेर मेरो यो एड्रेस हो, मैले अहिले चेन्ज भएको छ, मैले अर्को ठाउँमा बस्छु भनेर इमेल बकाइदा लेखेर अनि मैले चेन्ज गराएर अनि भेरिफाई गरेको हो। त्यो चाहिँ कुन ब्रोकर हो भने आइसी मार्केट हो। सबसे पहिलो केस मेरो त्यो भएको थियो, आइसी मार्केटमा मेरो एड्रेस भेरिफिकेसन फेल भएको थियो। अनि त्यहाँदेखि चाहिँ मैले के थाहा पाएँ भने हामीले जहिले पनि अब नेपालमा अलिकति त्यस्तो सुविधा छैन, त्यही भएर अब के गर्नु पऱ्यो भने सबसे पहिला चाहिँ तपाईँ फोरेक्स ट्रेडर बन्ने हो, कुनै पनि भेरिफिकेसन तपाईँ फेल गर्न चाहनु हुँदैन भने चाहिँ सबसे पहिला आफ्नो एड्रेस भेरिफिकेसन डकुमेन्ट के छ रेडी पार्नुहोस्। जानुहोस् ब्याङ्कमा, तपाईँको कतिवटा ब्याङ्क एकाउन्ट छ त्यहाँ गएर सबैबाट स्टेटमेन्ट झिक्नुहोस्, कुनमा चाहिँ एड्रेस बकाइदा लेखेको छ तपाईँको मिल्ने है। कुनै कुनैमा त्यस्तै हावा हुन्छ, केही पनि हुँदैन, न तपाईँको वार्ड नम्बर लेखेको हुन्छ न केही लेखेको हुन्छ। बस जस्तो तपाईँको विराटनगरको छ भने विराटनगर यति, विराटनगर 7, विराटनगर 8 भनेर मात्रै लेखेको हुन्छ, त्यो अर्को एड्रेस लाइन लेखेको हुँदैन। त्यस्तो हुँदाखेरि पनि भेरिफाई नहुन सक्छ, किनकि कम्तीमा पनि दुईवटा एड्रेस लाइन हुनु पऱ्यो, एउटा ठुलो सिटी र त्यो सिटीभित्रको पनि एउटा टोलको नाम भएकोवाला एड्रेस छ भने चाहिँ राम्ररी भेरिफाई हुन्छ। त्यही भएर त्यस्तो खालको चाहिँ कुन ब्याङ्क स्टेटमेन्टमा त्यस्तो एड्रेस छ तपाईँले त्यो रेडी पार्नुहोस्। र त्यहाँदेखि अब तपाईँले प्रत्येक जुनसुकै पनि ब्रोकर होस्, पर्फर्म होस्, वालेट होस्, तपाईँले त्यही एड्रेस हाल्ने गर्नुहोस्। तपाईँको एड्रेस चाहिँ त्यही बनाउनुहोस्। तपाईँले अब आफ्नो कलेजमा, आफ्नो ब्याङ्कमा के एड्रेस हाल्नुभएको छ त्यो एड्रेसलाई फलो नगर्नुहोस्। तपाईँले आफ्नो ब्याङ्क स्टेटमेन्टमा के एड्रेस लिएको छ त्यो एड्रेसलाई चाहिँ तपाईँले आफ्नो एड्रेस बनाउनुहोस् र जहिले पनि त्यही मात्रै एड्रेस हाल्नुहोस्। त्यो एड्रेस प्रायः जसो के हुन्छ भने तपाईँले ब्याङ्कमा आफ्नो टेम्पोररी एड्रेस, मतलब अहिले बस्दै गरेको एड्रेस, पर्मानेन्ट भनेको त तपाईँको नागरिकताबाट उसले हेर्छ भने टेम्पोररी भनेको चाहिँ अहिले हाल कहाँ बस्दै हुनुहुन्छ त्यो एड्रेस हुन्छ। त्यही भएर यदि तपाईँको ब्याङ्कमा तपाईँले टेम्पोररी एड्रेसमा चाहिँ मजाले आफ्नो एड्रेस खुलाएर लेख्नु भएको छ भने त्यही एड्रेस चाहिँ ब्याङ्क स्टेटमा आउन सक्छ। त्यही भएर त्यसरी भर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई भने भने तपाईँलाई म कुनै ब्याङ्कको इक्जाम्पल दिन्छु, चाहिँ सिद्धार्थ ब्याङ्कमा एड्रेस दिन्छ, राम्रो एड्रेस दिन्छ, मैले त्यसमै गरेको छु। र यदि तपाईँको प्रब्लम आइरहेछ भने तपाईँ जानुहोस् सिद्धार्थ ब्याङ्कमा खाता खोल्नुहोस्, होइन जिरो ब्यालेन्सवाला खोल्नुहोस् र त्यहाँनिर तपाईँले पर्मानेन्ट एड्रेस त भरिहाल्नुहुन्छ। टेम्पोरेरी एड्रेस भर्दाखेरि चाहिँ तपाईँ हाल अहिले कहाँ बस्दै हुनुहुन्छ त्यसको एड्रेस लेख्नुहोस्। अब यहाँनिर तपाईँले ठगेर हुँदैन, पछि गएर मलाई गाह्रो हुन्छ भनेर तपाईँले अरू एड्रेस लेख्नुभयो भने के हुन्छ भने अब ब्रोकरमा त त्यस्तो स्ट्रिक्ट नहोला होइन, तर पर्फर्ममा के हुन्छ भने तपाईँले त्यहाँ के एड्रेस लेख्नु भएको छ, तपाईँ चाहिँ विदेशमा बस्नुहुन्छ अनि एड्रेस चाहिँ नेपालको हाल्नुभएको छ, अब तपाईँ डरले आफ्नो एड्रेस बेग्लै बनाउन खोज्दै हुनुहुन्छ भने त्यसरी हुँदैन, किनकि त्यहाँनिर आइपी एड्रेस ट्र्याकिङ हुन्छ। यदि तपाईँको एड्रेस र तपाईँले कहाँबाट ट्रेड गर्दै हुनुहुन्छ, कहाँबाट लगइन गर्दै हुनुहुन्छ मिलेन भने गाह्रो पर्न सक्छ। अब कहिलेकाहीँ एकाउन्टै ब्रिज पनि गर्न सक्छ, कहिलेकाहीँ अब पर्सनली तपाईँलाई त्यो पर्फर्मले कन्ट्याक्ट गर्न सक्छ, तपाईँको एड्रेस किन बेग्लै छ के हो भनेर, र कहिलेकाहीँ प्रुफ पनि माग्न सक्छ, तपाईँ कहाँ हुनुहुन्छ त्यसको एड्रेस दिए मलाई यताउता भन्न सक्छ। त्यसैले अब केही कुरो हामीले गल्ती गरेको छैनौँ, हामी बस एउटा करियर पाथ चुज गरिरहेको छौँ। त्यही भएर जेन्युन भएर आफ्नो रियल एड्रेस के छ त्यो एड्रेसको भेरिफिकेसन त्यहाँ दिन खोज्नुहोस्। र मैले भनिहालेँ तपाईँको एड्रेस भेरिफिकेसनमा मात्र प्रब्लम आउने भयो, आइडेन्टिटी भेरिफिकेसन त मजाले हुन्छ यदि तपाईँसँग कुनै पनि इङ्ग्लिसबाट लेखिएको डकुमेन्ट छ भने। त्यसैले एड्रेस भेरिफिकेसनमा चाहिँ जहिले पनि आफ्नो भेरिफाई गर्ने डकुमेन्ट जस्तो ब्याङ्क स्टेटमेन्टमा के एड्रेस छ त्यो एड्रेस तपाईँले अब आफ्नो एड्रेस बनाउनुहोस् र त्यही एड्रेस सबैमा युज गर्नुहोस्। अब यति गरेर पनि मान्छेहरूको डकुमेन्ट फेल्ड हुन्छ। अब पहिलो कारण त मैले भनिहालेँ ब्लरी फोटो, यानि कि मजाले क्लियर फोटो तपाईँले खिच्नु हुँदैन। र अर्को कुरो के हो भने कहिलेकाहीँ त्यो ब्याङ्क स्टेटमेन्ट पनि पुरा ब्लरी आउन सकेको हुन्छ होइन, इङ्क अलिकति बाक्लो नभएर मधुरो मधुरो आउन सकेको हुन्छ, त्यस्तो केसमा पनि भेरिफाई हुँदैन। यदि त्यस्तो मधुरो आयो भने मलाई फेरि अर्को they, clear they, यस्तो यो देखिएन, प्रोफेसनल देखिएन भनेर तपाईँले फेरि ब्याङ्कलाई अर्को निकाल्न लगाउन सक्नुहुन्छ। ब्याङ्कबाट तपाईँको स्टेटमेन्ट खिच्दाखेरि कुनै पनि पैसा लाग्दैन, त्यसैले नडराइकन तपाईँले माग्दा हुन्छ। र एउटा कुरो के ध्यान दिनु भने जुन त्यो स्टेटमेन्ट छ, स्टेटमेन्टमा ब्याङ्कको स्टम्प हुनु पर्यो। कतिपयले के भन्नुहुन्छ भने मैले कति महिनाको स्टेटमेन्ट देखाउनु पर्छ भन्ने पनि क्वेसन हुन्छ कतिजनाको। तपाईँहरूलाई म एउटा कुरा क्लियर भन्न चाहन्छु, जुन एड्रेस भेरिफिकेसनको लागि मागेको डकुमेन्ट तपाईँको ब्याङ्क स्टेटमेन्ट हो, त्यसले तपाईँको एड्रेसलाई म्याच गराउनलाई मात्र हो। तपाईँको एकाउन्टमा र ब्याङ्कमा जुन ब्याङ्क स्टेटमेन्ट जुन एड्रेस छ त्यो म्याच हुन्छ कि हुँदैन भनेर उसले म्याच गराउनलाई मात्र हो। तपाईँको स्टेटमेन्ट कति महिनाको हाल्नुपर्छ भन्ने कुनै पनि त्यहाँनिर यो जरुरतको कुरो होइन, किनकि उसलाई जुन ब्रोकर छ, जुन पर्फर्म छ, जुन वालेट छ, त्यसलाई तपाईँको ट्रान्जेक्सनदेखि केही मतलब छैन, त्यसलाई तपाईँको एड्रेसदेखि मात्र मतलब हो। त्यही भएर तपाईँले अब कति महिनाको हाल्ने भन्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले रिसेन्टलीको हाल्नुहोस् र त्यो ब्याङ्कले स्ट्याम्प हान्दाखेरि पनि सबसे रिसेन्ट कुन छ, अहिलेको 3 महिनाको जुन डाटा छ, जुन स्टेटमेन्ट छ, त्यहाँनिर चाहिँ स्ट्याम्प हान्न लगाउनुहोस्। किनकि तपाईँले यदि अब पुरानो हाल्नुभयो भने, 3 महिनादेखि ओल्डको हाल्नुभयो भने चाहिँ मान्दैन पर्फर्मले वा ब्रोकरले मान्दैन। कुनै कुनै ब्रोकरमा 6 मन्थ र कुनै कुनैमा 3 मन्थ हुन्छ। त्यही भएर हामीले अब सेफ हुनलाई चाहिँ के गर्नु पर्यो भने 3 महिनाभन्दा पुरानो स्टेटमेन्ट चाहिँ छ भने ब्रोकरले वा पर्फर्मले एप्रुभ गर्दैन, किनकि 3 महिनामा चाहिँ निकै ओल्ड भयो र त्यत्रो ओल्ड उसले एक्सेप्ट गर्दैन, किनकि त्यो ओल्ड डकुमेन्ट भयो, यो मान्छे अहिले 3 महिनामा अर्को ठाउँमा सर्न सकेको हुन्छ भनेर उनीहरूले रिसेन्टली 3 महिनाभन्दा चाहिँ 3 महिनाको चाहिँ जुन स्टेटमेन्ट छ त्योवाला मात्र उनीहरूले एप्रुभ गर्छन्। तपाईँले एउटा ब्याङ्क स्टेटमेन्ट झिक्नु भएको छ, त्यसपछि 3 महिनापछि तपाईँले एउटा पर्फर्म पास गर्नुभयो, तपाईँले त्यसमा एक्सेप्ट गरिदियो, अब अर्को महिना तपाईँले ट्राई गर्नुहुन्छ भने एक्सेप्ट हुँदैन, किनकि त्यो 3 महिनाभन्दा ओल्ड भइसक्यो डकुमेन्ट, तपाईँले फेरि ब्याङ्कमा गएर अर्को निकाल्नु पर्ने हुन्छ। र अब यहाँ कुरा आयो त्यो ब्याङ्क स्टेटमेन्ट तपाईँले जुन देखाउँदै हुन्छ त्यहाँनिर यसरी टाइम छ त्यो क्लियरली देखिनुपर्छ, यानि कि त्यो स्टेटमेन्ट कुन महिनादेखि कुन महिनासम्मको भनेर त लेखेको हुन्छ जुन, त्यो क्लियर हुनुपर्छ। यदि त्यो ब्लरी छ भने ब्रोकरले त्यो क्लियरली बुझ्दैन र तपाईँको रिजेक्ट गरिदिन्छ। त्यही भएर ब्याङ्क स्टेटमेन्ट कतिको क्लियर छ, इङ्क कतिको गाढा छ, मधुरो छ भने उनीहरूले बुझ्दैनन्। अनि त्यही माथि तपाईँले फोटो खिच्दाखेरि पनि छाया परेको र ब्लरी खिच्नुभयो भने एक्सेप्ट गर्दैन। त्यही भएर यी कुरो ध्यान दिनु, डकुमेन्ट क्लियर हुनु पर्यो। र अर्को एक्सेप्ट नगर्नुको कारण के हुनसक्छ भने नेम मिसम्याच हुनसक्छ। कसरी भने जस्तै अब नाम मिसम्याच त कसरी हुनसक्छ मान्छे, कि तपाईँको दुईवटा मात्रै नाम छैन, समथिङ जस्तै जस्तो तपाईँको नाम चाहिँ राम थापा छ भने केही पनि भएन, तपाईँले जहाँ पनि राम थापा राम थापा हाल्नुहुन्छ। तर तपाईँको नाम चाहिँ राम बहादुर थापा छ भने अब यदि तपाईँको चाहिँ जो एड्रेस तपाईँले जुन आइडेन्टिटी भेरिफाई गर्नुभयो पासपोर्ट वा लाइसेन्समा चाहिँ राम बहादुर थापा छ भने र तपाईँले त्यहाँ ब्रोकर एकाउन्टमा चाहिँ राम थापा मात्रै लेख्नु भएको छ भने अब एक्सेप्ट हुँदैन, किन नाम मिसम्याच भयो नि त। कतिपयको त्यस्तो पनि हुन्छ। जस्तो मैले हेर्ने नि मेरो एकजना दाइ छन्, उसको नागरिकतामा चाहिँ बहादुर छ, तर उसले जहीँ अरू जुन ब्याङ्क एकाउन्ट यताउताहरूमा चाहिँ त्यो मिडल नेम लेख्दैन। अब यहाँनिर त जस्तो ब्याङ्कमा पनि एक्सेप्ट हुँदैन होइन, तर उसले प्रायः जसो चाहिँ आफ्नो मिडल नेम लेख्ने गरेको छैन। तर तपाईँको जुन आइडेन्टिटी भेरिफिकेसन छ, तपाईँको पासपोर्ट नागरिकतामा त तिनवटावाला नाम छ, तपाईँको मिडल नेम पनि छ भने तपाईँले यो अफिसियल युजहरूमा चाहिँ त्यो नाम पनि हाल्नुपर्ने हुन्छ। त्यसैले नाम मिसम्याच भयो भने हुँदैन। र कतिपयको के पनि हुन्छ भने जस्तै कसैको नाम सीताराम थापा छ भने सीता अनि मिडल नेम राम अनि थापा हुनसक्छ, तर कसैको के हुनसक्छ सीतारामै पनि नाम हुनसक्छ, मिडल नेम होइन जस्तो हुन्छ, कसै कसैको सँगै लेख्न सकेको हुन्छ ग्याप बिना। त्यही भएर नाममा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँको नागरिकतामा चाहिँ सीताराम थापा सँगसँगै सीताराम सँगसँगै छ, थापा चाहिँ सरनेम छ, मिडल नेम छैन। तर तपाईँले त्यहाँ भर्दाखेरि चाहिँ सीता अनि राम थापा स्पेस दिएर भर्नुभएको छ, त्यो पनि मान्दैन उसले, किनकि तपाईँको मिडल नेम छ एज अ राम त्यहाँनिर, तर नागरिकतामा हेर्दा तपाईँको पासपोर्टमा हेर्दा चाहिँ सँगै टाँसेर आएको छ सीताराम भने त्यसरी पनि एक्सेप्ट हुँदैन। त्यही भएर यो नामको पनि एकदमै ध्यान दिनु, जस्तो छ जहाँ स्पेस दिएको छ त्यहीँ लेख्नु होला त्यहाँनिर, र स्पेलिङ पनि मिस्टेक नहोस्। जस्तै मैले कार्की लेख्दाखेरि KARKI लेख्छु, कतिपयले KARKE लेखेको हुन्छन्। त्यही भएर आफ्नो डकुमेन्ट, आफ्नो आइडेन्टिटी डकुमेन्टमा के छ है नाम त्यो पनि हेर्नुहोस्, तपाईँको ब्याङ्कमा के छ स्पेलिङ त्यो पनि हेर्नुहोस्। नाम मिसम्याच हुनु भएन, स्पेलिङ मिस्टेक हुनु भएन। त्यसैले एकदमै क्लियर फोटो, खिच्नुहोस्, नेम कुनै पनि नाम मिस्टेक नगर्नुहोस् र डकुमेन्ट 3 महिनाभन्दा ओल्ड नहोस् र तपाईँले जुन आफ्नो एड्रेस डकुमेन्ट वा एड्रेस भेरिफाई गर्ने डकुमेन्ट छ त्यहाँनिर जुन एड्रेस छ त्यही एड्रेस चाहिँ तपाईँको हुबहु ब्रोकरको एकाउन्ट र पर्फर्म एकाउन्टमा छ भने कहिले पनि तपाईँको रिजेक्ट गर्दैन। यति कुरो ध्यान दिनु। के ध्यान दिनु भने तपाईँको एड्रेस भेरिफिकेसन भनेर जुन माग्दैछ तपाईँको नागरिकतासँग मिल्नु पर्दैन, तपाईँले ब्रोकरमा जुन एड्रेस लेख्नु भएको छ त्योसँग चाहिँ मिल्नु पर्यो। कतिपयले मलाई यो क्वेसन सोध्नुहुन्छ, मेरो नागरिकतामा यो छ, म अहिले यहाँ बस्दैछु, के गर्ने, नागरिकतासँग त म्याच हुँदैन भन्छ। नागरिकतासँग म्याच हुनु परेन क्या। तपाईँले ब्रोकरमा के एड्रेस लेख्नु भएको छ त्यो चाहिँ तपाईँले जुन एड्रेस भेरिफिकेसनको लागि दिँदै हुनुहुन्छ डकुमेन्ट त्योसँग म्याच हुनु पर्यो, बस भयो त्यति। त्यही भएर एड्रेस डकुमेन्ट चाहिँ रेडी पार्नुहोस्। कुन ब्याङ्कले चाहिँ तपाईँको क्लियरली दुईवटा लाइनवाला एड्रेस दिन्छ, एउटा मात्र होइन, दुईवटा लाइनवाला हुनु पर्यो। तपाईँको एउटा जिल्ला भइहाल्यो, त्यसपछि एउटा टोलको नाम होस् वा चोकको नाम होस्, डाइरेक्टली त्यो जिल्ला अनि साथ यो लेखेको हुन्छ त्यस्तो यसो नगर्न सक्छ, किनकि एउटा मात्रै एड्रेस भयो। त्यसरी क्लियर एड्रेस भएन, दुईवटा लाइनवाला छ भने चाहिँ एसेट हुन सक्छ। त्यही भएर यति फलो गर्नुहोस्, तपाईँको एकाउन्ट भेरिफाई हुन्छ। र यदि अझै पनि भेरिफाई भएन भने कमेन्ट गर्नुहोस् किन भेरिफाई भएन, मेरो भेरिफाई भएन भएन मात्र भन्नुहुन्छ, के इरर आएको छ त्यो भनिदिनु भयो भने मलाई अझै क्लियर हुन्छ किन भेरिफाई भएन भनेर, है त। यदि प्रब्लम छ भने कमेन्ट गर्नु।